मेरो के भन्छ, सायद संसारमा भगवान् छ भगवान् छ भनेर भन्छ होइन, मेरो लागि चाहिँ भगवान् हुनुहुन्छ मेरो बुवा, मेरो भगवान्, मलाई जन्माउनु हुने, मलाई हुर्काउनु हुने।
बुवा।
म जुन चाहिँ ठाउँमा I mean हुन्छ नि अलिकति त्यहाँनिर अपर्च्युनिटिजहरूको कमी अनि त्यस्तो वेल अफ फ्यामिली पनि होइन होइन, अनि गाउँ एउटा ठाउँबाट म आएको मान्छे। तर बुवाले मलाई जस्तो प्रकारले आज म यहाँ आएर यसरी हजुरहरूको अगाडि बोल्नु सक्दैछु नि, त्यो क्षमता, त्यो सानो त्यो अब सायदै म बुवा नभएको भए अहिले गाउँमा के गर्दै गरेको हुन्थ्यो होला क्या। तर बुवाले चाहिँ मलाई कहिले पनि यतिसम्म भन्नुहुन्थ्यो कि गाउँमा अरूले के भन्छ, छोरीलाई खाना बनाउनु सिकाउनुपर्छ, काम गर्नु खै कामै गराउँदैन यसले त यस्तो यस्तो भन्दै बुवालाई भन्दाखेरि बुवाले चाहिँ कस्तो भने, मलाई चाहिँ बुवाले कहिले पनि प्रिन्सेस जस्तो हुर्काउनु भएन कि क्विन हुनु सिकाउनु भयो क्या, अन्त रुल गर्नुपर्छ भनेर।
ए ओके।
सो उहाँ हुनुहुन्छ र नै म छु अहिले, मैले बोलेको हरेक शब्दधरि उहाँको then हो भनेर भन्न चाहन्छु।
बुवाले तपाईँलाई गरेको माया अथवा त गर्नु नै हुन्छ, बुवाले माया गर्नुहुन्छ, कति गर्नुहुन्छ भन्ने प्रश्न नै निरर्थक हुन्छ।
हजुर हजुर गर्नुहुन्छ।
तर बुवाले तपाईँको कुनै त्यस्तो मोमेन्ट्स जुन मोमेन्ट्सले तपाईँलाई भावुक बनाउँछ, अथवा त्यो बुवाले भोगिराख्नु भएको मोमेन्ट्स, अथवा बुवाको कुनै स्ट्रगलको कुराहरू होला, अथवा बुवाको कुनै त्यस्तो दुःखद क्षणहरू होला, अथवा धेरै खुसीको क्षण होला, जुन चिज तपाईँको दिमागमा र कनेक्ट हुन्छ।
आमा मेरो त्यस्तो त्यस्तो त त्यो त हरेक क्षण, हरेक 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 क्षणै हुन्छ। किनभने मैले हजुरलाई भने नि वेल अफ फ्यामिली होइन, अब पहिला पहिला झन् अलिक दुःख दुःख नै हुन्थ्यो भनौँ न। तर कस्तो हुन्थ्यो भने म मेरो घरदेखि मेरो स्कुल जान अलमोस्ट 45 मिनट्सहरू हिँडेर जानुपर्ने थियो होइन। सायदै अब घरमा कोही बेला के के कुराको अभाव हुन्छ नि त होइन, अब दुःख दुःखमै त्यस्तो अभावमा पनि मलाई चाहिँ बुवाले स्कुलकै छेउमा पेइङ गेस्ट भन्छ, यता हस्टेल के के भन्ने हुन्छ होइन, पेइङ गेस्ट भन्छ। सायद बुवाको इन्कम त अब थाहा पनि छैन, लुटी ल्यायो भुटी खायो भन्ने टाइपको अवस्थामा पनि मलाई चाहिँ त्यसरी अब 2000 2500 रुपियाँ महिनामा दिएर चाहिँ त्यसरी यस्तो राम्रो राम्रो ठाउँमा राखेर मलाई स्कुलको त्यहीँनिर राखेर चाहिँ पैसा तिरी तिरी त्यसरी मलाई बढाउनु भएको, हुर्काउनु भएको होइन। जहाँ अपर्च्युनिटी यति धेरै लाग्छ त्यो ठाउँमा, कहाँ टाढोमा पठाएर पनि मलाई गाडी भाडा जाने आउने खाने, बुवाको इन्कमै नभएको टाइममा पनि मलाई त्यो त्यस्तो खालको दिनुभएको छ क्या।
ओके।
जन्माउनु त सबैले अब आमा बुवाले गर्नुहुन्छ, तर मलाई चाहिँ यति राम्रो संस्कार, यति राम्रो दुःखमा पनि यति मलाई चाहिँ अब भने नि यति धेरै मलाई अपर्च्युनिटिजहरू बुवाले क्रिएट गरिदिनु भएको होइन। मलाई अब पहिला पहिला चाहिँ लाग्थ्यो कि यो छुट्टीमा पनि मलाई त खेल्नु पनि दिँदैन भन्ने खालके, बेसी स्ट्रिक्ट गर्यो भन्ने कुराहरू हुन्थ्यो होइन। तर अहिले आएर सोच्दाखेरि चाहिँ त्यही कुराले गर्दाखेरि चाहिँ मलाई कति धेरै मैले आफूभित्र के भन्छ ज्ञान भनौँ, अपर्च्युनिटी आफूले अब मैले यस्तो गर्नुपर्ने भन्ने बाटोहरू बनाइदिनु भएको रहेछ भन्ने लाग्छ होइन। अनि उहाँ एकदम स्ट्रिक्ट नेचरको हुनुहुन्छ, बेसी बोल्नुहुन्न होइन, एकदमै कम बोल्छ, हामी त्यति बेसी बोल्ने त्यो एकदमै क्लोज चाहिँ होइन होइन। तर पनि जब पनि मलाई केही प्रब्लम्सहरू हुन्छ, जे पनि, जस्तै म अघि इन्टरभ्यूमा आएँ, यहाँनिर बसेपछि पनि एकपल्ट आँखा बन्द गरेर चाहिँ म आमा र बुवाको फेस चाहिँ सम्झिने गर्छु क्या। अनि बिहान पनि उठेर कहिले पनि आफ्नो अनुहार ऐनामा हेर्दिनँ जबसम्म उनीहरूलाई दुईजनालाई म सोच्दिनँ कि जुनै कुरा अरूलाई पनि भन्न चाहन्छु, दर्शक श्रोताहरूलाई पनि, किनभने हामीसँग जोडिने मान्छे आफ्नो बुढा नै किन नहोस्, आफ्नो छोराछोरी नै किन नहोस्, सबैजना नै अब हुन्छ नि सेल्फिस, एउटा केही न केही सेल्फिसनेसमा बाँधिएकै हुन्छ कि केही न केही मन पराएर देखेर।
ए एभ्री डे
तर आमा बाउको माया मात्रै यस्तो सेल्फलेस हुन्छ होइन, बरु भगवान्ले थुप्रोलाई हेर्नुपर्ने हुन्छ, तर आमा बाउले त मलाई मात्रै हेर्नुपर्ने हुन्छ नि त।
आफ्नो सन्तानलाई
आमा बाउ जतिको सेल्फलेस माया गर्ने र उनीहरूले जतिको हाम्रो लागि सोच्ने कोही पनि हुँदैन।
कोही पनि हुँदैन।
त्यही भएर म भन्छु कुनै पनि सुखमा होस् या दुःखमा होस्, भगवान्लाई भन्दा अघि पनि आमा बाउलाई एकपल्ट आँखा बन्द गरेर एकपल्ट अनुहार मात्रै सम्झेर उनीहरूको नाममा काम सुरु गर्नुहोस्, कुनै पनि असफल हुँदैन भनेर भन्छु क्या म, त्यस्तो लाग्छ मलाई।
धेरै राम्रो। बुवाको नाम के हो?
मेरो बुवाको नाम शरण प्रधान।
शरण प्रधान।
हजुर
ल, हाम्रो पनि रेस्पेक्ट बुवालाई।